दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले एमाले विभाजन गर्नकै लागि सरकारले अध्यादेश ल्याएको आरोप लगाएका छन्। हटका संसद बन्द गरेर अध्यादेश ल्याउनु प्रमुख प्रतिपक्षी दलको विरुद्धको षड्यन्त्र भएको ओलीले बताएका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाको दूत बनेर बालकोट पुगेका कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँगको भेटमा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। केपी ओलीको सचिवालय जारी गरेको प्रेस नोटमा सरकारले पार्टी फुटाउने प्रयोजनका लागि गत भदौ 2 गते जारी गरेको अध्यादेश हिजो असोज 11 गते फिर्ता गरेको सूचना जारी गराए, जुन बिल्कुलै असंवैधानिक षड्यन्त्र र बदनीयतापूर्ण रहेको पुष्टि भएको छ। हाल संसद अधिवेशन चालु रहेकै बेला संसदमा प्रस्तुत विधेयकको वास्ता नगरी संसदको मनमर्यादा गर्दै जारी गरिएको अध्यादेश खारिजको सूचना असंवैधानिक, गैरकानुनी र दूषित मनसायबाट अभिप्रेरित दलीय व्यवस्था र प्रमुख प्रतिपक्षी दल विरुद्ध लक्षित भएको बताएका हुन्। उनले संसदको अधिवेशन चालु नरहेको अवस्थामा मात्रै तत्कालीन देशलाई आवश्यकता परेको अवस्थामा मात्रै राष्ट्रपतिबाट अध्यादेश मार्फत कानुन सम्बन्धी काम हुन सक्ने बताएका छन्। उनले भने, कानुन बताउने, संशोधन गर्ने र खारेज गर्ने अधिकार र काम संसदको हो। संसद चालु रहेको बेला कानुन निर्माण, परिवर्तन वा खारेज जस्ता कुरा संसद बाहेक अन्यबाट हुन सक्दैन। अहिले संसद अधिवेशन चालु छ, त्यो अध्यादेश प्रतिस्थापन गर्ने संसदलाई सरकारले सूचित गरिसकेको अवस्था छ। कानुन बनाउने, संशोधन गर्ने र खारेज गर्ने अधिकार काम संसदको हो। संसद चालु रहेको बेला कानुन निर्माण, परिवर्तन वा खारेजी जस्ता कुरा संसद बाहेक अन्यत्रबाट हुन सक्दैन, उनले भनेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्व सरकार अघिल्लो महिना ल्याएको राजनीतिक दल सम्बन्धी अध्यादेश सोमबार फिर्ता गरेको थियो। दर्शकबिन, यसैगरी एमाले अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिएको प्रति आपत्ति जनाएका छन्। मंगलबार ओलीलाई प्रधानमन्त्री शेरबहादुर देउवाको दूतको रूपमा भेट्न गएका कानुन न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई ओलीले चलिरहेको संसद अन्त्य गरेर हठात अध्यक्ष ल्याउनु र फिर्ता गर्नु असंवैधानिक भएको बताएका छन्। ओलीले आफ्नो दल विभाजनका लागि सरकारले षड्यन्त्र रूपमा काम गरेको भनाई कार्की समक्ष राखेको ओलीको प्रेस संयोजक रामशरण बजगाईले जानकारी दिएका छन्। चलिरहेको संसद मध्यरातमा हठात बन्द गरेर बिहानै अध्यादेश ल्याउने काम प्रमुख प्रतिपक्षी दलका विरुद्ध षड्यन्त्र थियो, जुन संविधान विपरीत थियो। भेटबारे जानकारी दिने बजगाईले जारी गरेको विज्ञप्तिमा अगाडि भनिएको छ। सरकारले भदौ 2 गते दल विभाजन सम्बन्धी अध्यादेश जारी गरेपछि एमाले विभाजन भई माधव नेपाल नेतृत्वमा एकीकृत समाजवादी गठन गर्ने बाटो खुलेको थियो। उक्त अध्यादेशलाई सरकारले सोमबार राति फिर्ता लिएको छ। एमाले सुरुदेखि नै अध्यादेश विरोध जनाउँदै आएको छ। संसद चलेको बेला त्यहीँबाट अध्यादेशको निरूपण गर्नुपर्नेमा सरकारले अचानक फिर्ता लिँदा संसदको अधिकार हनन भएको दावी गरेका छन्। ओलीको भनाइ उद्धृत गर्दै बजगाईले भनेका छन्, अहिले संसद अधिवेशन चालु छ, त्यो अध्यादेश प्रतिस्थापन गर्ने संसदलाई सरकारले सूचित गरिसकेको अवस्था छ। कानुन बनाउने, संशोधन गर्ने र खारेज गर्ने अधिकार र काम संसदको हो। संसद चालु रहेको बेला कानुन निर्माण, परिवर्तन वा खारेजी जस्ता कुरा संसद बाहेक अन्यबाट हुन सक्दैन। दर्शकबिन, यसैगरी नेकपा एमालेमा अहिले 10 बुँदे सहमति कार्यान्वयनमा प्रश्न उठिरहेको छ। यसअघि नेकपा एमाले भित्र देखिएको विवाद अन्त्यका लागि 10 बुँदे सहमति गरिएको थियो। सोही सहमति कार्यान्वयनमा अहिले विवाद देखिएको छ, तर दुवै पक्षले त्यसलाई आआफ्नै ढङ्गले व्याख्या गरिरहेका छन्। एमालेको उपाध्यक्ष भीम रावलले सुदूरपश्चिम प्रदेशको इन्चार्ज नपाएकोमा असन्तुष्टि व्यक्त गर्दै आइरहेका छन्। एमाले उनी रावललाई 10 बुँदे कार्यान्वयन गर्ने कार्य दलको संयोजनको जिम्मेवारी पनि दिएको छ। दर्शकबिन, यसैगरी नेकपा माओवादी केन्द्रका स्थायी कमिटी बैठक स्थगित भएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बिरामी भएपछि आज दिउँसो 3 बजेका लागि बोलाइएको बैठक भोलि बिहान बस्ने एक नेताले जानकारी दिएका छन्। आज बोलाएको बैठकमा विभिन्न सम्मेलनका मिति टुङ्गाउने, सल्लाहकार ज्येष्ठ कम्युनिस्ट मञ्च आयोजनाको फर्मेसन गर्ने एजेन्डा थियो। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्व सरकारमा जानका लागि माओवादी मन्त्री नाम टुङ्गो लगाउने तयारी रहेको थियो। देउवाले केही दिनमा नै मन्त्री परिषद विस्तार गर्ने तयारी गरिसकेका छन्।
दर्शकबिन, यसैगरी माधव कुमार नेपाल नेतृत्व नेकपा एकीकृत समाजवादी विरोध खतिवडाको नेतृत्वमा सरकार जाने भएको छ। सरकारले अध्यादेश खारेज गरेसँगै सो पार्टीले सरकारमा सहभागी हुने नेताहरूको नाम टुङ्गो लागेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले अध्यादेश खारेज गरेको थियो। नेकपा एकीकृत समाजवादीका एक नेताका अनुसार समाजवादीले 7 मन्त्री पाउनुपर्ने दावी गरेको थियो, तर गठबन्धनको भागबण्डा मिलाउँदा एक राज्य मन्त्री सहित 6 मन्त्री मात्र पाउने निश्चित भएको छ। जसअनुसार अध्यक्ष माधव कुमार नेपालले पार्टीको तर्फबाट मन्त्री बन्ने 6 जनाको नाम प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाइसकेका छन्। अध्यक्ष नेपालले सांसदहरू विरुद्ध खतिवडा, मटमेली चौधरी, रामकुमारी झाँक्री, प्रेम आले, जीवनराम श्रेष्ठ र भवानी सापुङलाई मन्त्री बनाउने प्रधानमन्त्रीको नाम दिएका हुन्। यस्तै किसान कुमार श्रेष्ठलाई पनि एडजस्ट गर्नुपर्ने भन्दै नेता नेपालले 7 मन्त्री मागेको बुझिएको छ। एकीकृत समाजवादीलाई 7 मन्त्री दिएपछि उपेन्द्र यादवले नेतृत्व जसपालाई पनि 7 मन्त्री दिनुपर्ने भएकाले प्रधानमन्त्री देउवाले तत्काल नेपाललाई 7 मन्त्री दिन नसक्ने जवाब दिएका छन्। गठबन्धनबीच बिहिबारसम्म सरकारलाई पूर्णता दिने सहमति भएको बुझिएको छ। दर्शकबिन, यसैगरी मन्त्री परिषद विस्तारमा जटिलता भएपछि सरकारले सोमबार राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशलाई खारेज गर्ने राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। मन्त्री परिषद सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान धारा 114 को उपधारा 2 अनुसार उक्त अध्यादेश खारेज गरिदिएको छ। दर्शकबिन, यसैगरी मन्त्री परिषद विस्तारमा जटिलता भएपछि सरकारले सोमबार राजनीतिक दल विभाजन सम्बोधन अध्यादेशलाई खारेज गर्ने राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्री परिषद सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान धारा 114 को उपधारा 2 अनुसार उक्त अध्यादेश खारेज गरिदिएकी छिन्। राजनीतिक दल सम्बन्धी ऐनका केही व्यवस्था संशोधन गर्दै ल्याएको उक्त अध्यादेश खारेज भएसँगै मन्त्री परिषद विस्तारको तयारी भएको छ। सङ्घीय संसदको अधिवेशन अन्त्य गर्दै सरकारले भदौ 2 गते राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेको थियो। उक्त अध्यादेशमा दल विभाजनका लागि राखेको संसद र केन्द्रीय समितिको 40% पुर्याउनु पर्ने व्यवस्था संशोधन गर्दै दुई मध्ये एकमा 20% भए पुग्ने व्यवस्था बनाइएको थियो। त्यस्तै ऐनका अन्य केही व्यवस्था पनि संशोधन गरेको थियो, तर उक्त संशोधनमा सत्ता गठबन्धनका केही दलहरू पनि विभाजित हुने देखिएपछि सरकारले फिर्ता ल्याएको छ। अध्यादेश खारेज भएपछि अब राजनीतिक दल विभाजन हुन पाउने छैनन्। दर्शकबिन, यसैगरी प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद चालु रहेको बेला अध्यादेश खारेज गर्ने कार्य असंवैधानिक भएको आरोप लगाएका छन्। कानुन न्याय तथा संसदीय मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग भेट अध्यक्ष ओलीले यो कुरा बताएका हुन्। नेपाल सरकारले गत भदौ 2 गते 20% संसद वा केन्द्रीय सदस्य पुगेको दल विभाजन गर्ने मिल्ने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेको थियो भने गठबन्धन दलको सहमतिमा यही असोज 11 गते सो अध्यादेश फिर्ता गरेको छ। पूर्व प्रधानमन्त्री ओलीलाई भेट्न उसको निवास बालकोट पुगेका कानुन मन्त्री कार्कीसँग उनले उक्त अध्यादेश खारेज गर्ने कार्य असंवैधानिक भएको आरोप लगाएको ओलीको सचिवालयले जनाएको छ।